प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढीले विनाश मचाएको सिन्धुपाल्चोकमा विस्थापितको यकिन विवरण अझै आएन, जोखिम न्यूनीकरणमा स्थानीय तह उदासीन। सप्तरीको खाँडो नदी नियन्त्रणको काम 7 वर्षसम्म अधुरै, आयोजना 2 अर्बको, विनियोजन जम्मा 72 करोड। लुम्बिनी प्रदेश सरकारको वैधतामाथि बहस, विश्वासको मत लिन विपक्षीको चुनौती। र गण्डकीका मुख्यमन्त्रीलाई सरकार विस्तार गर्न हम्मे, दलहरुबीच मन्त्रालयका लागि हानथाप। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सङ्खुवा सभा अस्पतालले माल पाएर पनि चाल नपाएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
असार 1 गते याङ्ग्री, लार्के, मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले सिन्धुपाल्चोकमा ठूलो भौतिक र मानवीय क्षति गरेको छ। बाढीले हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकाभित्रका नदी तटीय क्षेत्रमा रहेका निजी आवास, विद्यालय, सरकारी भवन र मठ मन्दिरमा ठूलो क्षति भएको हो।
एक साता अघि याङ्ग्री लार्के, मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण एकै दिन सिन्धुपाल्चोकका 3वटा स्थानीय तहले धनजनको क्षति बेहोरे। तीमध्ये हेलम्बु गाउँपालिकाले सबैभन्दा बढी मानवीय क्षति बेहोरेको छ। बाढीबाट हेलम्बुका 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता छन्। 196 निजी घर सहित गोठ र 4वटा सरकारी भवन ध्वस्त भएका छन् भने 2वटा निजी विद्यालय र 10वटा ट्राउट फार्म पूर्ण रूपमा क्षति भए। 4वटा सामुदायिक विद्यालय उच्च जोखिममा छन्। स्थानीय सरकारले विस्थापित परिवारको अझै यकिन विवरण संकलन गर्न सकेको छैन।
जनप्रतिनिधि, यहाँका पार्टी कार्यकर्ता, यहाँका चाहिँ ब्युरोक्रेट, यहाँका सबै यहाँका स्थानीयहरू सबै लागेर हामी गऱ्यौँ भने यसलाई पक्कै पनि हामी चाँडै चाहिँ यसलाई पुनर्स्थापना गर्न सक्ने र यसलाई फेरि हामी माथि उठाउन सक्ने र सुन्दर मेलम्ची, सुन्दर हेलम्बु बनाउन सक्ने हाम्रो चाहिँ आँट, अझ भरोसा र विश्वास पनि रहेको छ।
पर्यटकीय क्षेत्र मेलम्ची बजार र हेलम्बुलाई बाढीले छेदविच्छेद बनाएको छ। अकल्पनीय मानवीय र भौतिक क्षति बेहोरेका यी क्षेत्रलाई पुरानै अवस्थामा फर्किन निकै कठिन हुने देखिएको छ, किनकि यी मनोरम पर्यटकीय क्षेत्रलाई मेलम्ची र इन्द्रावती नदीले बगरमा परिणत गरिदिएको छ। मेलम्ची बजार आसपासका खेतका फाँटमा पनि अहिले इन्द्रावती नदी बगिरहेको छ। बाढीले हेलम्बु र मेलम्ची क्षेत्रका 5वटा पक्की पुल र 11वटा झोलुङ्गे पुल बगाएको छ। बाढीले विकासको पूर्वाधारमा क्षति पुगेकाले पर्यटकीय नगरी मेलम्चीका व्यवसायी विस्थापित हुने अवस्थामा छन्।
यो सबै पूर्वाधारहरू बनिसकेपछि आशावादी भएर, भयङ्कर आशावादी भएर मेलम्ची जस्तो ठाउँमा मैले करोडौँ, मेरो यो मैले बनिरहेको यो अहिले होटलको करिब करिब 20-25 करोड लगानी मेरो चाहिँ 3 स्टार लेभलको होटल हो। मैले त्यही आशामा मैले यत्रो धेरै ठुलो लगानी गरेको थिएँ।
स्थानीय बासिन्दालाई अहिले पानी पर्न साथ कतिबेला फेरि मेलम्ची र इन्द्रावती नदी उर्लिने र बाँकी बचेको बस्ती र बजारमा थप क्षति गर्छ भन्ने त्रास सुरु हुन्छ। कोरोना महामारीसँगै प्राकृतिक विपत्तिको चपेटामा परेका यस क्षेत्रमा जोखिम न्यूनीकरण गर्न तिनै तहका सरकारबाट प्रभावकारी पहल हुन सकेको छैन। यसपालि मनसुनको सुरुवात भर्खरै भएकाले राज्यका तर्फबाट तत्काल जोखिम न्यूनीकरणका प्रयास हुन नसके यस क्षेत्रमा बाढी पहिरो आएर थप क्षति हुन सक्ने खतरा छ।
यहाँको जीविकोपार्जनदेखि लिएर यहाँको आम नागरिकहरूको लागि 90 नहुने पुलहरू भत्किएको छ र यो यसले ठुलो क्षति पुगेको छ। र यो तपाईँको यसमा तपाईँको भ्यालुमा कुरा गर्नुपर्दाखेरि यो तपाईँको अरबौँको तपाईँको पूर्वाधारहरू नष्ट भएको छ र यसलाई उठाउनको लागि सबैले सबै ठाउँबाट सक्दो सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
गएको वर्ष बाढी पहिरोले सिन्धुपाल्चोकको लिदी, घुमथाङ र खागदह लगायतका क्षेत्रमा निकै क्षति भएको थियो। मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडित परिवारलाई अझै बसोबासको व्यवस्थापन हुन सकेको छैन। जोखिम न्यूनीकरण, क्षतिपूर्ति र उद्धार जस्ता कार्यमा राज्य संयन्त्रले धेरै ढिलासुस्ती गर्दै आएकाले मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडित परिवार थप समस्यामा पर्ने हुन् कि भन्ने चासो बढेको छ।
सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यस अनुरूप काम नहुँदा सिन्धुपाल्चोक जिल्ला प्रत्येक वर्ष प्राकृतिक विपत्तिको शिकार बन्दै गएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मेलम्ची, सिन्धुपाल्चोक।
वर्षेनी सप्तरीमा खाँडो नदीको बाढीले जनधनको क्षति गर्दै आएपछि नियन्त्रण गर्न सरकारले 7 वर्षे आयोजना नै राजविराजमा स्थापना गर्यो। तर आयोजनाको समयसीमा सकिन केही महिना बाँकी रहँदा काम भने 40% मात्र भएको छ।
तत्कालीन सिँचाइ मन्त्री उमेश यादवले सप्तरीमा ठूलो समस्याका रूपमा रहेको खाँडो नदी नियन्त्रण गर्न खाँडो नदी व्यवस्थापन आयोजना नै स्थापना गरे। आर्थिक वर्ष 2072 र 73मा स्थापना भएको यो आयोजनाले 7 वर्षभित्र नदीको 50 किलोमिटर क्षेत्रमा दुईतर्फी पक्की तटबन्ध निर्माण गर्नुपर्ने लक्ष्य थियो। लक्ष्य पूरा गर्न 2 अर्ब 25 करोडको डिपिआर सदर भएकोमा हालसम्म 72 करोड मात्र प्राप्त भएको हुँदा 50 किलोमिटर मध्ये 20 किलोमिटरमा मात्र पक्की तटबन्ध निर्माण भएको छ।
बजेटको अभाव भयो पहिलो त। अब अहिलेसम्म 7 वर्षसम्ममा बजेट विनियोजन जुन छ 2 अर्ब 25 करोडको बजेट विनियोजन जम्मा 72 करोड मात्रै भएको छ खाँडोमा।
आयोजना स्थापना भएको 3 वर्षसम्म खाँडोमा तटबन्ध निर्माणको काम द्रुत गतिमै चल्यो। तर यही बीचमा नेपाल सरकारले भारतीय सहयोगमा खाँडोलाई पूर्ण रूपमा नियन्त्रण गर्ने योजना अघि सारेपछि डिपिआर बमोजिम बजेट उपलब्ध भएन भने भारतीय सहयोग पनि नयाँ डिपिआर अध्ययनमै सीमित हुन पुगेको छ। आयोजना स्थापना गर्ने र समयमा पुरा नगर्ने नेपाली प्रवृत्तिले गर्दा अझै पनि खाँडो नदीमा आउने बाढीले धेरैका घर परिवार विस्थापित हुन सक्ने अवस्था जिउका त्यौं छ।
चारवटा गाउँपालिकाका लगभग 2 लाखभन्दा बढी, झन्डै 2 लाखभन्दा बढी गाउँका जनताहरूलाई प्रभावित पार्छ र यो बाढीले गर्दा यहाँका जनधनको धेरै क्षति हुने गरेको छ।
खाँडो नदीमा पक्की तटबन्ध निर्माण नहुँदा अहिले मुसहर्निया सहितको स्थानमा बाँध भत्किने खतरा छ। आकस्मिक रूपमा बाँध मर्मत सम्भार गर्ने बजेट पनि आयोजनासँग नहुँदा काम सुरु हुन सकेको छैन। दुईतर्फी 50 किलोमिटर तटीय क्षेत्र रहेको खाँडो नदीमा अहिलेसम्म 40 किलोमिटरमा माटोको बाँध निर्माण भएको छ भने तार जाली बोल्डर सहितको रिबेटमेन्ट तथा लन्चिङ एप्रोन 20 किलोमिटरमा मात्र गरिएको छ। 7 वर्षे आयोजनाको 6 वर्षमा वर्षेनी डुबान हुँदै आएको तिलाठीलाई यही माटोको बाँधले भए पनि डुब्ने सम्भावनाबाट बचाउन सक्ने दावी आयोजनाले गरेको छ। तर समुचित रूपमा खाँडो नदी व्यवस्थापनको मुख्य काम बाँकी नै रहेकाले आयोजना पूरा गर्नेतर्फ सबैको ध्यान पुग्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अहिले शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकार संवैधानिक हिसाबले वैध कि अवैध भन्ने बहस चलेको छ। सरकारले भने नेकपा एमालेको 41 सदस्य रहँदा एकल बहुमतको आधारमा सरकार बनाएको भन्दै वैधताको दावी गरिरहेको छ। विपक्षी गठबन्धनले भने हाल 38 सदस्य रहेको एमाले अल्पमतमा परेकाले वैधानिकता देखाउन विश्वासको मत लिएर देखाउन पर्ने चुनौती दिइरहेको छ।
वैशाख 19मा सरकार गठनका बेला लुम्बिनी प्रदेश सभामा रहेका 81 सदस्य मध्ये एमालेका मात्रै 41 सांसद रहेको बताउँदै मुख्यमन्त्रीमा शङ्कर पोखरेलले संविधानको धारा 168 को उपधारा 1 अनुसार शपथ लिएका थिए। यसपछि भने नेकपाबाट चुनाव लडेकी दाङकी विमला कुमारी खत्रीले माओवादी केन्द्र रोजिन्। प्रदेशसभा सदस्य दाङका कमल डाँगी र कपिलवस्तुका दीर्घनारायण पाण्डेले राजीनामा दिएपछि अहिले एमाले 38 प्रदेशसभा सदस्यमा खुम्चिएको छ, जसले सरकार टिकाउन एमालेको मात्रै बहुमत पुग्दैन। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र समूह र राष्ट्रिय जनमोर्चाको विपक्षी गठबन्धनमा 39 सदस्य छन्। विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारलाई अल्पमतमा चलेको अवैधानिक सरकार भन्दै विश्वासको मत लिन वा त्यसो नभए राजीनामा दिन दबाब दिएको छ।
सरकारको वैधानिकतामाथिको जुन प्रश्न चिन्ह छ, अब त्यो प्रश्न चिन्हलाई चाहिँ निर्क्योल पार्ने चाहिँ पहिलो काम कर्तव्य दायित्व सरकारको हो। अब त्यो निर्क्योल एउटा राजनीतिक मुद्दाको रूपमा रहेको छ, त्यसलाई चाहिँ सरकारले निर्क्योल गरेर वैधानिक ढङ्गले शासन गरोस्।
मेरो अनुरोध छ कि माननीय मुख्यमन्त्रीलाई छिटै नैतिकताको आधारमा राजीनामा दिन, सिङ्गो प्रदेशलाई यो अनिश्चय, द्वन्द्व र मुठभेडबाट अलग गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
र यदि त्यस्तो भएन भने हाम्रो विपक्षी गठबन्धनको तर्फबाट राजनीतिक र सम्पूर्ण कानुनी प्रतिवाद गरिने जानकारीसहित मेरो भनाइ अन्त्य गर्दछु।
एमाले अहिले जसपा महन्त ठाकुरका 4 सदस्यलाई सरकारमा सहभागी बनाएर सरकार पक्षको संख्या 42 पुर्याएको छ। संविधान अनुसार दुई दलको सरकार हुँदा संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभाबाट विश्वासको मत लिनुपर्छ। तर सत्तापक्ष एमाले भने तत्कालीन अवस्थामा संविधानको धारा 168 को उपधारा 1 अनुसार पूर्ण बहुमतको एमाले सरकार बनेकाले विश्वासको मत लिनु नपर्ने अडानमा छ।
कानुनी हिसाबले हामीसँग 45 छ। यद्यपि अहिले व्यवहारिक हिसाबले हामी बहुमतमा छौँ, हामीसँग 42को सङ्ख्या छ। त्यसो भएको हुनाले नीति कार्यक्रम बकाइदा हामी संसदबाटै पास गर्छौँ, बजेट पनि हामी प्रस्तुत संसदमै गर्छौँ र संसदबाटै बजेट पनि पारित गर्छौँ र संसदबाट भागेर बाहिर गएर अर्कै माध्यमबाट सरकार चलाउने उद्देश्य हाम्रो छैन।
सत्तापक्ष र विपक्षको संविधानको फरक फरक व्याख्या र विरोधका बावजुद लुम्बिनी प्रदेशमा आगामी वर्षको नीति कार्यक्रम पारित भयो। असार 1 मा बजेट पनि सार्वजनिक भयो। तर अल्पमतमा रहेको सरकारले ल्याएको बजेट सम्बन्धी छलफलमा भाग नलिने भन्दै विपक्षी गठबन्धनका प्रदेशसभा सदस्यहरूले बैठक बहिष्कार गरेपछि असार 6 मा बजेटमाथिको छलफलका लागि बोलाइएको प्रदेशसभा अवरुद्ध भयो। सत्तापक्ष जसरी पनि सरकार टिकाउने रणनीतिमा छ। विपक्षी दल काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा जसरी पनि सरकार ढलाउने कसरतमा छ। आफू सत्तामा टिक्न वा सत्तामा जान प्रदेशसभा सदस्यको किनबेच, राजीनामादेखि दल परिवर्तनको खेल भइरहेको लुम्बिनी प्रदेशमा कुन दलले कतिबेला के गर्ने हुन् टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
गण्डकी प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबीच सहमति नहुँदा सरकारले पूर्णता पाउन सकेको छैन। राजनीतिक दलबीच आफूले राम्रो मन्त्रालय पाउनुपर्ने भन्ने अडान राखेकाले मन्त्रालय बाँडफाँटमा सकस परेको हो। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल अहिले सरकार विस्तार गर्न नसकेर समस्यामा परेका छन्।
मन्त्री परिषद विस्तारमा दलहरूबीच संख्यामा सहमति जुटे पनि मन्त्रालय भागबण्डामा अझै सहमति जुट्न सकेको छैन। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एक स्वतन्त्र सांसदबीच कुन दलले कुन मन्त्रालय लिने भन्ने बारे सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हो। मुख्यमन्त्री कार्यालयपछि ठूलो भनिएको अर्थ मन्त्रालयमा तिनै दलको दाबी छ। आफूले रोजेको मन्त्रालय नपाए सरकारमा नजाने तिनै दलले अडान लिएका छन्। 29 जेठमा मुख्यमन्त्रीमा नियुक्त भएपछि कृष्णचन्द्र नेपालीले 4 जनालाई मन्त्री बनाएर शपथ लिएका थिए। ती 4 जना बिना विभागीय मन्त्रीमा काङ्ग्रेसका कुमार खड्का, माओवादीकी मधुमाया अधिकारी गुरुङ, जसपाका हरिशरण आचार्य र एकजना स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङे हुन्। उनीहरूलाई अहिलेसम्म मन्त्रालयको जिम्मेवारी भागबण्डा नमिलेकै कारण तोकिएको छैन। मन्त्रीका आकांक्षी बढी हुनु र कुन मन्त्रालय कसले लिने भन्ने नै प्रमुख समस्या देखिएको छ।
जनता समाजवादी पार्टीलाई तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजनालाई दुईटा मन्त्रालय फुल क्याबिनेट मन्त्री दिन्छौँ, त्यसले तपाईँहरूको ठुलो सम्मान गर्छ अनि तपाईँहरूले तेस्रो रोजाइ रोज्नुहोस् भनेर हामीले अनुरोध गर्दा उहाँहरू चाहिँ त्यहाँ नमानेका कारणले गर्दाखेरि अहिले गाँठो फुकिरहेको छैन।
अर्थ मन्त्रालय सहित दुई मन्त्रालय समाजवादीले पाउनुपर्ने, उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु पर्ने र दलीय मान्यता पाउन कम्तीमा 10% थ्रेसहोल्डको व्यवस्था हटाउनु पर्ने लगायतको सहमति गरेर यो गठबन्धन बनेको हो। विश्वासको मत नदिने डरले 4 गते असारमा मुख्यमन्त्री पोखरेलले गरेको सहमति अहिले उनैका लागि आत्मघाती साबित भएको छ। सबैभन्दा सानो दलले सबैभन्दा बढी मन्त्रालय दाबी गरिरहेको छ।
अर्थ मन्त्रालय उहाँहरूले जुन दिने भनेर चाहिँ सहमति गरी कि दिन्न भन्नु पर्थ्यो त्यति बेलै दिने भनेर चाहिँ लिखित सहमति गर्ने औपचारिक रूपमा, अनि आज त्यो लिखित सहमतिबाट पछाडि फर्कने भन्ने कुरा त उहाँहरूको आफ्नै राजनीतिक बेइमानी भयो। हामी त्यो भयो भने हामीले के निर्णय गर्ने भन्ने कुरा हामी पार्टीमा सल्लाह गर्छौँ।
सरकार गठनका बेला काङ्ग्रेस माओवादीले 4-4, जसपाले 2, 1 स्वतन्त्र सांसदलाई लिएर जाने सहमति गठबन्धनमा भएको थियो। अहिले काङ्ग्रेस र माओवादीमै पनि किचलो छ। माओवादी केन्द्रले जति काङ्ग्रेसले राख्छ उति आफूले पनि पाउनुपर्ने भनिरहेको छ।
मन्त्रालयको सङ्ख्या या मन्त्रालयको नाममा या कुन मन्त्रालयको बारेमा पनि यो बारेमा माओवादीले बोलेकै छैन।
हामी खालि राजनीतिक मिसन हो, यो राजनीतिक मिसन सक्सेस बनाइसकेपछि बल्ल हामी त्यो च्याप्टरमा हामी प्रवेश गर्छौँ भनेर चाहिँ हामीले गरेको पनि छैन। जब विश्वासको मत पनि सकिसक्यो, कङ्ग्रेस र जसपाको पनि समझदारी भइसक्यो भने चाहिँ अब त माओवादीसँग त समझदारी भएको छैन नि त, माओवादीसँग समझदारी गर्नु पऱ्यो नि त। त्यस कारणले चाहिँ त्यो कुरामा मात्रै आएको हो। त्यस कारणले चाहिँ यदि त्यस्तो भयो भने हाम्रो जे राजनीतिक लक्ष्य हो त्यो हामीले प्राप्त गरेका छौँ, सरकारमा सहभागी नहुन पनि सक्छौँ, त्यो ठुलो कुरा के रहँदैन।
स्वतन्त्र सांसद दीपक मनाङेले आफ्नो सहयोगमा सरकार गठन भएको भन्दै भौतिक योजना मन्त्रालयको दावी गरिरहेका छन्। यस्तै गरी ठूला मन्त्रालयमा तीन दलको विवाद भइरहँदा काङ्ग्रेस कसलाई मन्त्री बनाउने भन्नेमा विवादित छ। बजेटमाथि प्रदेशसभामा छलफल पनि अघि बढाइएको छैन। विश्वासको मत लिएर मन्त्री परिषद विस्तार र बजेट छलफल लगायतको काम अघि बढाउने भन्दै मुख्यमन्त्रीले पहिले विश्वासको मत लिएका हुन्। तर सरकारमा सहभागी दलबीच मन्त्रालय भागबण्डा परेको गाँठो फुक्न नसक्दा मुख्यमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नसकेका हुन्। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला अस्पताल सङ्खुवासभामा 2वटा भेन्टिलेटर र 5 शैय्या सञ्चालन गर्न मिल्ने आइसियुका सामग्री छन्। पहिलो चरणको कोभिड संक्रमण फैलिँदा ल्याइएका स्वास्थ्य सामग्री दोस्रो चरणको संक्रमण समुदायमा फैलिँदा समेत प्रयोगमा ल्याइएको छैन।
पहिलो चरणको कोरोना भाइरस संक्रमण समुदाय स्तरसम्म नपुग्दा भेन्टिलेटर र आइसियुको वास्ता भएन। दोस्रो लहरमा आइपुग्दा संक्रमण ग्रामीण बस्तीसम्म फैलियो। तर जिल्ला अस्पताल सङ्खुवासभाले अहिलेसम्म भेन्टिलेटर र आइसियु सेवा सञ्चालन गर्न सकेको छैन, जसका कारण गम्भीर बिरामीलाई सहरका अस्पताल रिफर गर्नु परिरहेको छ।
गत वर्ष अरुण तेस्रोबाट पनि सामग्रीहरू आइसियु सञ्चालनको लागि र भेन्टिलेटर सञ्चालनको लागि सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध गराइएको हो, तर पनि अहिलेसम्म दक्ष जनशक्ति नहुँदाखेरि चाहिँ त्यो सामग्रीहरू प्रयोगमा आएको छैन।
महत्त्वको साथ भेन्टिलेटर र यो आइसियु सेवा चाहिँ यहाँबाटै सञ्चालन हुनुपर्छ र कम्तीमा 24 घण्टामै हाम्रा बिरामी साथीहरूको 24 घण्टाभित्र ज्यान गएको अवस्था हामीले पाएका छौँ। साह्रै दर्दनाक स्थिति भएको हुनाले यो उपाय के हो, जसरी भए पनि नेपाल सरकारले यता ध्यान दिन पर्यो।
अरुण तेस्रो आयोजना निर्माणकर्ता एसजेभिएनले भेन्टिलेटर र आइसियुका सामग्री अस्पताललाई गत वर्ष नै दिएको थियो। तर भेन्टिलेटर र आइसियुमा खटिने दक्ष जनशक्ति अभाव र अक्सिजन प्लान्ट नहुँदा यी सामग्री त्यसै थन्किएका छन्। भेन्टिलेटर र आइसियुमा खटिने चिकित्सकको खर्च 6 महिनाका लागि दिने दाता भेटिएकाले छिट्टै सञ्चालन हुने अस्पतालले जनाएको छ।
अक्सिजन प्लान्टको लागि चाहिँ हामीले खरिद सम्झौता गरिसकेका छौँ। अब चाँडै नै हाम्रोमा इन्स्टलेसन हुने तयारीमा छ। र अर्को भनेको दक्ष जनशक्तिको आवश्यकता पर्ने भयो। त्यसको लागि हामीले अरू नर्सिङ कर्मचारीहरूलाई तालिम दिएर तयारी अवस्थामा राखेका छौँ।
यो सेवा सञ्चालनका लागि अस्पतालले असारको दोस्रो सातासम्म अक्सिजन प्लान्ट जडान गरिसक्ने भनेको छ। हिमाली जिल्लामा आइसियु र भेन्टिलेटर सुविधा नभएका कारण उपचारै नपाएर संक्रमितको मृत्यु भइरहेको छ। बिरामीलाई धरान र विराटनगर पुर्याउन गाडीमा कम्तीमा 12 घण्टा लाग्छ। स्थानीय अस्पतालमा उपचार सम्भव नहुँदा अवस्था भयावह बन्दै गएको चिकित्सकको भनाइ छ। त्यसैले दक्ष जनशक्ति जतिसक्दो चाँडो व्यवस्था गरेर आइसियु र भेन्टिलेटर सेवा जिल्लामै सञ्चालन गर्नुपर्ने जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।